हेलो साथीहरू, स्वागत छ आजको मेरो नयाँ मिनी भ्लगमा। र म चाहिँ अहिले यो चुनीखेल बस पार्कदेखि अलिकति मुनिपट्टि यो हाम्रो यो करुण हस्पिटलको साइडतिर छु। र यता करुण हस्पिटलको अगाडिपट्टि यो धोबी खोलाको छेउमा जाँदैछौँ जग्गा घर हेर्नको लागि, नयाँ घर। र यो धोबी खोला कोरिडोरको बाटो भयो। यता भित्रपट्टि यो सेतो घर चाहिँ नयाँ घर बिक्रीमा रहेछ। र यो घर हेर्न भनेर म्याडम आउनु भएको थियो हाम्रो हेर्नलाई चाहिँ। भर्खर बनाएर राखेको बिक्रीमा रहेछ। यसको माथिको छतबाट देख्ने भ्यू राम्रै आउनु रहेछ। जे होस् यताउता यसो आएको बेलामा एउटा भिडियो चाहिँ बनाइहालौँ भनेर हो क्या होइन। ल साथीहरू, त्यता कपनतिर घर सर हेरेर अब यता उता ढोकातिर आइपुगेँ। यता उता ढोकामा मान्छे झऱ्यो, अब यहाँबाट खाली भयो। अब लाजिमपाट हुँदै नारायण थानसम्म जान्छु। र अब अर्को एकजना मान्छे तल बाटोमा छ, उता चपलीमा छ। अब त्यो मान्छेलाई पिकअप गर्नुपर्छ। र त्यो गर्नुभन्दा अगाडि त्यहाँ खरानी ल्याउनु भन्ने फोन भनेको छ क्या, फोन गरेर भनेर। अब त्यहाँ नर्सरीमा गएर 4-5 बोरा जति खरानी हालेर त्यसपछि ल्याउनु पर्ला। ल उतै भेटौँ है त। ल आइपुगेँ। यो चाहिँ पार्क भिलेजको साइडको गल्लीबाट भित्र छिर्ने बाटो है, त्यहाँनिर छ नर्सरी, त्यहाँबाट चाहिँ खरानी लिने हो। गाडी ब्यागमा हाल्नु पर्ला जस्तो छ, भर्खर पानी पर्न सुरु भयो क्या मजाले। ल खरानी पनि हालेर भ्याइयो, गाडी फोहोरै फोहोर भयो नि पुरै। यो हिलोमा हिलो माटो त्यत्तिकै यो पानी परेर झन् अब जानु पऱ्यो बिस्तारै। अब यहाँबाट यही हो है नर्सरी थियो अब जे होस्। ल साथीहरू, ल हिँडेको अब। ल अब कता कता हुन्छ के के हुन्छ यसो सानोतिनो हल्का हल्का जाने नजानेको भिडियोहरू यसो हाल्दै गरौँ ल है। यसो मिलेको छैन भने यसो कमेन्ट गर्नु होला। ल यो चाहिँ देउबा चोकनिर है साथीहरू। ल देउबा चोक यो भित्रपट्टि लेफ्ट राइट साइडमा देउबा चोक भयो र अगाडिपट्टि यो नारायण थान मन्दिर जाने बाटो यो भयो। पानीहरू अलिअलि परिरहेको छ, पानी सानी। त्यहाँनिर बिग मार्ट छ, एकछिन बिग मार्ट छिरौँ कि भनेर हो। त्यहाँ मान्छेले फोन आएको आइछ, मान्छे लिन जानलाई एकपल्ट बिग मार्ट छिरेर जाऊँ भनेर ल बिग मार्टतिर निस्केको। ल साथीहरू, म त यता ठमेलतिर पो आइपुगेँ, नर्सिङ चोक यता यो सञ्जय कोषको बिल्डिङतिर पो आइपुगेँ। दिउँसो भिडियो लिन पाएन, कता कता भयो, कुदे कुदै भयो। अब यहाँ एकजनालाई छोडेर अब अर्को मान्छे लिएर जान लागेको। ए पुरा पानी पऱ्यो झन् त्यत्तिकै जाम के, भिडभाड जाम त्यत्तिकै भयो। भिडियो सिडियो गर्नु पनि खासै मन पनि लागेन र गर्ने मौका नि पाइएन। त्यही ड्युटीको टाइममा फेरि अब भिडियो सिडियो बनाउने कुरा आएन प्राइभेटमा, त्यही त हो नि। प्राइभेट कार ड्राइभरको जिन्दगी यस्तै यस्तै हो। ल अब मान्छे झाऱ्यो, मान्छे झारेर अब फर्किन लागेको अब गाई चाहिँ। ल अब यताबाट यो काठमाडौँ गेस्ट हाउसको बाटो हुँदै अब सोह्रखुट्टीको उकालो निस्केर त्यहाँबाट चाहिँ अब फर्किन लागेको। अब फर्केर अब त्यसपछि अब लगभग ड्युटी अब घरबाट घर पुगेपछि ड्युटी सकिने नै होला अब लगभग। ल साथीहरू, ल म चाहिँ यता हात्तीगौडातिर आइपुगेँ। यता अब मासतिर घरतिर फर्किँदैछु। अब त्यसपछि अब ड्युटी सकियो। अब घर पुगेपछि अब ड्युटी सकियो, भोक भोक पनि लाग्न थाल्यो। लगभग 9 बज्न लाग्यो, 8:45 जस्तो भयो क्या अरे।
ल साथी हो, बेलुकाको 9 बज्यो। ल अब अहिले चाहिँ ड्युटी सक्यो मेरो, गाडी ल्याएर ग्यारेजमा राखिदिएँ। अब ड्युटी स्युटी सक्यो। यस्तै भयो आजको भिडियो, के कस्तो भयो यसो लाइक कमेन्ट सेयर गर्नु होला है, सब्सक्राइब गर्नु होला मेरो यो नयाँ च्यानललाई। र के कस्तो भयो भिडियोमा सल्लाह दिनु होला, प्रतिक्रिया दिनु होला होइन। अब यस्तै यस्तै भयो भिडियो सिडियो के कस्तो भयो यसो भनिदिनु है त।